छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादमा आज नेपालमा 2075 भदौ 1 गतेदेखि बहुविवाह गर्न नपाइने र यसको सजाय हदम्याद बढाएर, सजायलाई बढाएर अझ यसलाई वैधानिक रूपमा प्रतिबन्ध लाउने गरी ऐन जारी भयो। अझभन्दा पछिल्लो समय यसको चर्चा परिचर्चा फेरि सुरु भएको छ र मुलुकी अपराध संहितालाई परिमार्जन गरेर त्यसको संहिताको धारा 175लाई परिमार्जन गरेर बहुविवाहलाई वैधानिकता दिने गरी व्याख्या गर्ने क्रममा विवाहित कुनै एउटा पुरुषले कुनै महिलासँग सम्बन्ध राखिसके पश्चात त्यहाँबाट जन्मेको बच्चाले त बाउ र आमाको वैधानिकता पायो, तर ती महिलाको बिल्ली बाँट हुने र ती महिलाले आफ्ना अधिकारहरू नपाउने, अधिकार उनको सुरक्षित नहुने, बहुविवाह गर्दा उल्टो मुद्दा लाग्ने ढङ्गले महिलाकै सहजताका लागि भन्दै यो कानुनलाई अगाडि सार्ने काम त गरियो। तर यसको अहिले चौतर्फी रूपमा विरोध भइरहेछ। विधिशास्त्रीहरूले पनि यसलाई नेपाल जस्तो मुलुकमा नेपालको हकमा बहुविवाहलाई मान्यता दिनु हुँदैन, यसले थप समाजमा अराजकता निम्त्याउँछ भन्ने ढङ्गले बहस र छलफल र चर्चा गरिरहेका छन्। यद्यपि नेपालमा पछिल्लो समय महिलामाथि हुने हिंसा, घरेलु हिंसा र वैवाहिक सम्बन्धमा पनि हुने हिंसाको दिन प्रतिदिनको आँकडा तथ्याङ्क हेर्ने हो भने बढिरहेको छ। तर यो अवस्थाले फेरि पुरुषले सजिलै तरिकाले बिहा गर्ने स्थिति भयो भने वा वैवाहिक श्रीमानले कुनै केटीसँग, कुनै महिलासँग चाहिँ सम्बन्ध राख्यो भने त्यहाँबाट जन्मिने बच्चाका लागि बाउ र आमाको अधिकार दिने प्रोभिजन हामीसँग छ, तर महिलाको चाहिँ समस्या हुन्छ भनेर यो कानुनलाई, यो मस्यौदालाई अगाडि सारियो। तर यसको सुरुवातमै विरोध भएको छ। तर आजको दिनमा नेपालको हकमा यो कतिको औचित्यपूर्ण हो, यसले चाहिँ कस्ता कस्ता कठिनाइहरू निम्त्याउँछ वा चाहिँ कस्ता कस्ता समस्यालाई चाहिँ यसले समाधान गर्छ वा कानुनी रूपमा चाहिँ यसलाई चाहिँ कस्तो खालले चाहिँ व्याख्या गर्नुपर्छ भन्ने विषयमा आज हामी बहस र छलफल गर्दैछौँ। र यो बिचमा कुलिङ पिरियडमा भर्खरै मात्र समितिले प्रतिवेदन तयार पारेर संसदमा पेश गरेको छ। तर कुलिङ पिरियडमा पनि बदमासी त भयो, मुख्य सचिव भनिएको छ, नाम तोकिएको छैन, समिति सभापति रामरी खतिवडा र एकजना अर्का सचिव लगायतहरूको चाहिँ त्यसमा संलग्नता भएर कुलिङ पिरियडलाई विवादमा ल्याउने काम गरियो, त्यहाँ जालसाजी भयो भनेर भनिएको छ। तर यसको कारवाही प्रक्रिया अब के हुन्छ लगायतका धेरै विषयहरूसँग केन्द्रित रहेर बहस र चर्चाका निम्ति वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ 2075 भदौ 1 गतेबाट अझ यसलाई बलियो बनाएर विधानत ऐनत बहुविवाह गर्न नपाउने प्रोभिजनलाई कानुनी रूपमा नै कडाइ गरियो। तर आज चाहिँ फेरि त्यही मुलुकी अपराध संहिताको धारा 175लाई परिमार्जन गरेर अलिकति खुकुलो बहुविवाहलाई मान्यता दिने गरी खुकुलो बनाउन खोजिँदै रहेछ। त्यो कानुनको मस्यौदा चाहिँ तयार भएछ। यसमा तपाईँको धारणा के छ, यतिबाट सुरु।
पहिलो कुरा त यो नेपालको संवैधानिक संरचना, त्यसको भ्यालु सिस्टमको यो एगेन्स्टमा छ। किनभने संविधानको धारा 16ले हरेक प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्ने अधिकार प्रत्याभूत गरेको छ। अब सम्मानपूर्वक बाँच्ने अधिकार भनिसकेपछि महिलाको चाहिँ नि राइट टु डिग्निटी, यो बहुविवाह गर्न पाउने भनेको चाहिँ के हो भने महिलाको चाहिँ आत्मसम्मानको विरुद्धमा हो। एउटा चाहिँ जुन सम्मानपूर्वक बाँच्ने पाउने जुन अधिकार छ त्यसको बरखिलाफमा हो। 18ले इक्वालिटी ग्यारेन्टी गरेको छ, नन डिस्क्रिमिनेसन ग्यारेन्टी गरेको छ, भेदभाव विरुद्धको अधिकार ग्यारेन्टी गरेको छ, समानताको हक ग्यारेन्टी गरेको छ र संविधानमा धारा 38 पनि छ, त्यसमा लैङ्गिक समानताको कुराहरू छ, वैवाहिक समानताको कुराहरू पनि छ, इक्वल राइट्स मेरिटल रिलेसनमा पनि इक्वल राइट्सको कुराहरू छ। अब यो कन्टेस्टलाई यो चाहिँ कन्स्टिट्युसनल फ्रेमवर्कलाई हेर्दाखेरि यो जुन अहिले कानुनको जुन मस्यौदा आएको छ, साँच्चीकै भन्यो भने त्यो सभ्य मुलुकको लागि त्यो एउटा कलङ्क हो। त्यो गर्न पाइँदैन, नेपालको संविधानले पनि इजाजत दिँदैन इन्टरनेसनल लले पनि इजाजत दिँदैन। जस्तो नेपाल चाहिँ यो सिडा महासन्धि भन्छ, Convention on Elimination of All Kind of Discrimination Against Women, महिला विरुद्ध हुने सबै किसिमको भेदभावलाई निर्मूलन गर्ने सम्बन्धी महासन्धि। अब भेदभाव भन्नाले स्टेटले गर्ने भेदभाव मात्र होइन, कुनै कल्चरल किसिमको पनि भेदभाव छ, सामाजिक भेदभाव छ। जस्तो कसैले भन्ला हाम्रो त कल्चर थियो, परम्परा थियो, हामीले चाहिँ विवाह चाहिँ दुईवटा तिनवटा पनि गर्न पाउँथ्यौँ, हाम्रो पुर्खाले गर्न पाउँथे। त त्यो कुनै चाहिँ के छैन, चाहे त्यो कल्चरल भेदभाव पनि गर्न पाइँदैन। कल्चरलाई हवाला दिएर, सामाजिक परम्परालाई हवाला दिएर पनि कुनै भेदभाव गर्न पाइएन। अब एउटा के आयो भने, र अर्को कुरा के भन्छ भने यो महिलामाथिको हिंसा हो। यो भनेको बहुविवाह भनेको त्यो महिलामाथि हिंसा हो, उनीहरूको आत्मसम्मानमाथिको प्रहार हो।
जस्तो अब मुलुकी अपराध संहितालाई त्यसको धारा 175लाई अलिकति परिमार्जन गरेर अहिले समाजमा घटेका घटनाहरूमध्येमा चाहिँ जस्तो विवाहित पुरुषले कुनै महिलामाथि महिलासँग सम्बन्ध कायम गरे, घरमा श्रीमती हुँदाहुँदै पर महिलासँग पर स्त्रीसँग सम्बन्ध कायम गरे, लामो समयसम्म सम्बन्ध भयो, बच्चा जन्मियो वा गर्भधारण भयो, त्यसपछि बच्चाले पाउने राइट्स त भोलि कानुनी लडाइँमा चाहिँ बुवा र आमाको अधिकार त बच्चाले पायो होइन, बुवाबाट नागरिकता लिनेदेखि लिएर सेवा सुविधाको उपभोग गर्न त पायो, राज्यले दिने सेवा सुविधा, तर ती महिला चाहिँ अलपत्र परिन् र बहुविवाहले चाहिँ मान्यता नदिने र ती महिलाको चाहिँ स्थिति जनजीवन चाहिँ सामाजिक रूपमा चाहिँ अप्ठ्यारोमा पर्यो भन्ने ढङ्गले यो मस्यौदा चाहिँ परिमार्जन गर्न खोजिएको रहेछ। यो ठिक हो?
अनि यो यसको चाहिँ जुन प्रिमाइसेस छ नि, फाउन्डेसन छ नि, त्यो नै गलत अवधारणामा चाहिँ बनाउन लागि छ।
यो
किनभने पहिलो कुरा चाहिँ के हो भने कुनै पनि महिलाले विवाहित पुरुष छ भनेपछि त्योसँग त सम्बन्ध राख्नु भएन, सम्बन्ध राख्नै पाइँदैन, त्यो नै गैर कानुनी हो, त्यो अपराध हो। र त्यो 175ले त्यसलाई क्राइम भनेको छ, एक वर्षदेखि 5 वर्षसम्म कैद हुनसक्छ भनेको छ।
हो।
अब कैद गर्नुपर्ने व्यक्तिलाई, सजाय गर्नुपर्ने व्यक्तिलाई महिला र पुरुष दुइटैले सजाय गर्नुपर्छ।
ए
यसमा चाहिँ के छ भने कुनै व्यक्तिले आफ्नो श्रीमती छ, श्रीमती हुँदाहुँदै अर्को महिलासँग, अर्को स्त्रीसँग सम्बन्ध राख्छ, उसँग विवाह गर्दछ भने त्यो पुरुष पनि दोषभागी भयो र महिला पनि दोषी हुन्छ।
महिलासँग
यसलाई चाहिँ बहुविवाहलाई, पोलिगामीलाई नेपालको कानुनले क्रिमिनलाइज गरेको छ र यो एउटा युनिभर्सल ट्रेन्ड हो।
ए ओके।
यो चाहिँ संसारभरि नै यस्तो छ। र जस्तो इभन मुस्लिम हो, सम्बन्ध राख्यो, विवाह गर्यो, एक्ज्याक्टली, र बच्चा जन्मियो, अब एक्ज्याक्टली बच्चा जन्मिँदैमा चाहिँ त्यो चाहिँ विवाह चाहिँ लेजिटिमाइज हुँदैन, त्यो विवाहको चाहिँ छुट हुँदैन।
थाहा पाउँदा थाहा पाउँदै महिलाले विवाहित पुरुषसँग सम्बन्ध राखिन्, उनीमाथि कारवाही हुनुपर्छ। थाहा पाउँदा थाहा पाउँदै विवाहले पुरुषले पनि सम्बन्ध राखे, पुरुषलाई पनि कारवाही हुनुपर्छ। ए ओके।
त्यसो भए त एउटै व्यक्तिले धेरै महिलाहरूलाई चाहिँ गर्भधारण गराउँदै गयो भने अनि त्यो सबैलाई बिहा गर्न पाउने त्यस्तो हुन्छ?
बच्चा जन्माउँदै हिँड्ने।
या एउटा महिलाले विवाहित पुरुषहरूसँग चाहिँ विवाह गर्दै जाँदाखेरि उसको चाहिँ अपराध क्षम्य हुन्छ? त्यस कारण यो के हो भने this a crime. बहुविवाह भनेको त्यो अपराध हो, त्यो चाहिँ संसारभरि नै त्यसलाई अपराध मानिन्छ। मैले सिडा महासन्धि भने त्यसमा स्पष्ट रूपमा त्यसको कमेन्ट नम्बर 28मा के आह्वान गरिएको छ भने कि त्यसले आह्वान गरेको छ कि संसारभरि नै यसलाई उन्मूलन गर्नुपर्छ भनेर भनेको छ। नेपाल त्यसको पार्टी हो सिडा महासन्धिको। यसलाई क्रिमिनलाइज गर्नुपर्छ पनि भनेको छ, यसलाई अपराधीकरण भनेको छ। किनभने यो महिलामाथिको भेदभाव पनि हो, यो महिलामाथिको हिंसा पनि हो र महिलाको आत्मसम्मान विरुद्धको कदम हो। यो राइट टु डिग्निटी छ, किन महिलाहरूलाई इक्वल राइट छ, डिग्निफाइड लाइफको अधिकार छ, सम्मानपूर्वक बाँच्ने अधिकार छ। अब यो बहुविवाहले के गर्छ भने महिलालाई एउटा चाहिँ सबअर्डिनेट, तल्लो दर्जाको चाहिँ नागरिकको रूपमा रूपान्तरित गर्दछ। महिलाको जुन एजेन्सी हो त्यसलाई चाहिँ कमजोर गर्दछ, त्यसलाई समाप्त गर्दछ। त्यसकारण चाहिँ के छ भने यो एउटा समाजको लागि हानिकारक छ। भारतीय सुप्रिम कोर्टले एउटा इम्पोर्टेन्ट केसमा के भन्यो भने यो चाहिँ it's a cruelty against women, महिलामाथिको चाहिँ क्रूरता हो यो। त्यस कारण के छ भने यो अपराध हो भन्यो। एउटा मुद्दामा त यो कस्तो पनि भएको थियो भने यो सरला मुदगलको केसमा अब जस्तो एउटा के छ भने इस्लाममा चाहिँ चारवटा you can have a four wife भन्ने छ नि, यद्यपि त्यसको पनि आफ्नै व्याख्याहरू छन्।
हो।
मुस्लिम धर्मले पनि जथाभावी तरिकाले विवाह गर्ने छुट प्रदान गर्दैन, त्यो चाहिँ
तर बिहा त गरेर आउँछ।
गर्दैन, त्यसको पनि धेरै कन्डिसन्सहरू छन्। तर अब चाहिँ के छ भने एउटा व्यक्तिले के गर्यो भने त्यो बहुविवाह गर्नको लागि धर्म परिवर्तन गर्यो।
त्यो सरला मुदगलको केसमा के थियो भने त्यहाँ चाहिँ विवाह गर्नकै लागि, पोलिगामीकै लागि के गरियो भने धर्म परिवर्तन गरियो, मुस्लिम धर्म चाहिँ ग्रहण गरियो। कोर्टले त्यो विवाहले बदल गर्यो र के भन्यो भने यो त फ्रड हो, कानुनमाथि गरिएको धोकाधडी हो।
ए ए ओके।
यो चाहिँ के छ भने इस्लामको फेथलाई ग्रहण गरेर होइन, त्यो एउटा आस्था परिवर्तन होइन कि यो चाहिँ धर्मको पनि दुरुपयोग हो। किनभने यो चाहिँ एउटा फ्रडुलेन्ट म्यानरमा धोखाधडीपूर्ण तरिकाले यो चाहिँ बहुविवाहलाई चाहिँ एउटा बहुविवाह गर्न पाइन्छ भनेर चाहिँ धर्म परिवर्तन गर्नु यो चाहिँ गम्भीर धोकाधडी हो भनेर इन्डियन सुप्रिम कोर्टले के गर्यो, त्यो विवाहले पनि बदल गर्यो। त्यस कारण के छ भने अब बहुविवाहको बारेमा संसारभरि नै यति धेरै कडाइ हुँदैछ, संसारभरि नै यो अपराध छ। यो त नेपालको लागि यो त हास्यास्पद हुन्छ। नेपालको लागि नेपालले त टाउको संसारभरि देखाउन गाह्रो हुन्छ। कस्तो यो मुलुक हो जहाँ चाहिँ के छ बहुविवाहलाई विधायिकाले मान्यता प्रदान गर्छ, कानुनले मान्यता प्रदान गर्दछ।
तर कतिपय महिला अधिकार कर्मीहरूका पनि मैले आवाज सुने होइन, कतिपय विधिशास्त्रीहरूका पनि आवाजहरू सुनिएका छन्, कतिपय नागरिकका पनि आवाजहरू सुनिएका छन्।
हजुर,
नथाहा पाएर विवाह गरेको, नथाहा पाएर सम्बन्ध स्थापित भयो, गर्भ रह्यो, बच्चा जन्मियो, अनि त्यो महिला लापत्ता हुनुपर्ने, ती महिला कहाँ जाने, ती महिलाको चाहिँ अधिकार सुरक्षित हुनु पर्दैन, उसले के पुरुषले स्वीकार्नु पर्दैन भन्ने खालका पनि विषयहरू सुनिए।
होइन, अब यो कुरा के हो भने एउटा यो चाहिँ के हो भने विवाहित महिलाले पनि बहुविवाह गर्न पाएन, होइन, विवाहित पुरुषले पनि अर्को विवाह गर्न पाएन। र अब यो कुरा चाहिँ के हो भने बच्चाको बारेमा चाहिँ के छ भने उसको आइडेन्टिटीहरू, उसको चाहिँ जन्मदर्ताहरू हुने यो चाहिँ बन्दोबस्त गरेको छ।
हो।
तर अब चाहिँ दुईटा श्रीमतीलाई त कुनै पनि कानुनले वैधानिकता दिनै मिल्दैन। त्यो सभ्य समाजको लागि त्यो कलङ्क हो, सभ्यतामाथिको कलङ्क हो। अहिलेको चाहिँ हेर्नुहोस्, अरू देशमा चाहिँ यो सोसल रिलेसन्सहरू डेमोक्रेटाइज हुँदैछ, समान अधिकार हुँदैछ। अनि हामी चाहिँ कस्तो कानुन बनाउँदैछौँ, महिलालाई थिचोमिचो गर्ने कानुन बनाउँदैछौँ। हामी चाहिँ त यो त प्रतिगमनकारी कानुन भयो नि त। यो त
महिलाले पनि कतिपय रूपमा सपोर्ट गरिरहेको देख्छु क्या मैले, यो कानुन चाहिँ ठिक छ अहिलेको अवस्थामा पनि भन्छन् त सर।
होइन, मैले त त्यस्तो कुनै महिला त्यसरी मैले त त्यस्तो कुनै देखाएको छैन।
है, अधिकार कर्मीहरूले चाहिँ केही व्यक्तिहरूका मैले सुनिरहेको छु होइन।
होइन, अधिकारकर्मीहरू, महिला सङ्घ संगठनहरू, राजनीतिक दलको
अनि एउटाले मलाई केसम्म भन्न भ्यायो भने ल ठिक छ, बिहा गरियो, महिलाबाट बच्चा सन्तान भएन, त्यो हकमा के गर्ने? हाम्रो समाजले त सन्तानको परिकल्पना पनि गर्छ, हाम्रो धर्मले चाहिँ सन्तानको परिकल्पना गर्छ सम्म पनि आए।
होइन, त्यो कुरामा चाहिँ के एक्सेप्सन्सहरू छन्, त्यो कुरामा चाहिँ एक्सेप्सन्सहरू छन्, होइन, त्यसमा चाहिँ हुनसक्छ। तर अब यो चाहिँ
त फेरि अर्को डिबेट पनि चल्यो, ल ठिक छ, महिलाबाट त सन्तान भएन, पुरुषबाट भएन भने महिलाले के गर्ने भन्ने पनि आयो डिबेट फेरि होइन।
एक्ज्याक्टली त्यो फेरि प्रसङ्ग फरक इस्यु हो, त्यो एउटा केही एक्सेप्सनमा चाहिँ कुरा फरक हो।
अह अह अह
तर चाहिँ के छ भने अब एउटा चाहिँ पत्नी छ, अर्को महिलालाई खालि गर्भधारण गराएकै कारणले त्यो चाहिँ आपराधिक कृत्य चाहिँ लेजिटिमेट हुँदैन। आपराधिक जुन क्रियाकलाप हो, होइन, दुइटै कानुन, दुइटैलाई सजाय हुनुपर्छ, दुइटैलाई सजायको व्यवस्था गरिएको छ।
दुईटै यिनीहरू कानुनी कटघरामा उभिन्छन् भन्न खोज्नुभयो।
र यो चाहिँ के छ भने यो एउटा अन्तर्राष्ट्रिय जुन मानवाधिकार कानुन छ त्योसँग चाहिँ सङ्गतिपूर्ण छ। जस्तो मानवाधिकारको विश्वव्यापी घोषणाको दफा 16मा, धारा 16मा पनि के छ भने फ्री इक्वल राइट हुनुपर्छ म्यारिटल रिलेसनमा। भनेपछि अब पुरुषले विवाह गर्न पाउने अनि महिलाले पनि विवाह गर्न पाउने के हो यो? यो त गर्न मिल्दैन। यो चाहिँ के हो भने यो सभ्य मुलुकको लागि महिलाको स्वाभिमानमाथिको, महिलामाथिको हिंसा हो, भेदभाव हो। यसले यो महिलाहरूमाथिको क्रुवालिटी नै हो। म पनि त्यो इन्डियन सुप्रिम कोर्टको त्यो शब्दलाई दोहोऱ्याउँछु, यो महिलामाथि गरिएको क्रूरता हो, क्रुवालिटी।
तर कानुन मन्त्रालयका सचिव पाराशर ढुङ्गानाले चाहिँ मैले भनेको सुने होइन, उहाँले के भन्नुभएछ भने पहिले सम्बन्ध राम्रो चलेन भने, पहिलेको सम्बन्ध राम्रो चलेन भने दोस्रो सम्बन्ध राख्न पाउनु पर्छ भन्ने ढङ्गले चाहिँ उहाँले व्याख्या गर्नुभएछ।
हजुर, होइन, यस्तो के छ, उहाँको बुझाइमै समस्या देखेँ मैले। पहिलो कुरा के छ भने ठिक छ, अब कहिलेकाहीँ म्यारिजहरू सफल हुँदैन, धेरै कारणले हुँदैन।
हो,
त्यसमा चाहिँ कानुनले डिभोर्स गर्न पाउने व्यवस्था गरेको छ, त्यसका केही कन्डिसन्सहरू छन्, होइन, डिभोर्स गर्न सक्छ।
छुटिन सकियो, पारपाचुके गर्न सके।
डिभोर्सलाई त नेपालमा डिभोर्सलाई त गैर कानुनी भनेको छैन। डिभोर्सलाई कानुनले सर्टेन कन्डिसनमा चाहिँ एलाउ गरेको छ। भनेपछि विवाह चल्नै सक्दैन, त्यो चाहिँ एकदमै असफल भयो, एकदमै घरेलु हिंसा भयो भने त्यस्तो स्थितिमा चाहिँ अफकोर्स त्यो चाहिँ डिभोर्स गर्न पाइन्छ। डिभोर्स भइसकेपछि अर्को विवाह पनि गर्न पाइन्छ। सिङ्गल मान्छेले विवाह गर्न पाउँछ, चाहे त्यो डिभोर्सी होस् चाहे त्यो जन्मजात विवाह नभएको व्यक्ति होस्। त्यो सिङ्गल भनेको डिभोर्सी पनि सिङ्गल हो।
हो
त्यसकारण सिङ्गल महिला होस् या पुरुष, उसले चाहिँ विवाह गर्न पायो, डिभोर्सीले पनि पायो, उसको पनि इक्वल राइट छ।
हो।
तर अब एउटा विवाह हुँदाहुँदै, एउटा चाहिँ श्रीमती र श्रीमान हुँदाहुँदै अनि अर्को श्रीमान अर्को श्रीमती भन्ने हुन सक्दैन। यो चाहिँ यो बुझाइमै कमी हो।
यसको मतलब मैले चाहिँ सम्बन्ध राखिहालेँ, गल्ती गरिहालेँ, अब म तिमीलाई घरमा लगेर न्याय दिन्छु भन्न पाइँदैन, कारवाहीको भागीदार हुन्छ सिधै, होइन?
होइन, त्यो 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 त न्याय होइन, त्यसले त गम्भीर अन्याय गर्छ। र अर्को कुरा के छ भने अर्को महिला पनि छ त।
त्यो प्रोत्साहन गरेको जस्तो भयो पुरुषलाई चाहिँ, महिलामाथि हिंसा भयो, होइन त?
एक्ज्याक्टली, यो त हिंसा हो। अर्को महिला पनि छ नि,
घरमा त अर्को महिला छिन् फेरि।
त्यसले त कति ठुलो साइकोलोजिकल र इमोसनल एउटा ब्रेकडाउनको स्थिति जन्माउँछ, पारिवारिक विघटनको स्थिति जन्माउँछ, सामाजिक विघटनको स्थिति जन्माउँछ, अराजकता जन्माउँछ र यसले चाहिँ के छ भने एउटा सोसल ब्रेकडाउनको स्थिति हुन्छ। यो त सिरियस हुन्छ। त्यस कारण के हो भने यो संसारभरि नै अहिले चाहिँ के छ भने बहुविवाहलाई प्रतिबन्धित गरिएको छ, गैर कानुनी गरिएको छ र एउटा सभ्य राष्ट्रको लागि पनि सभ्य समाजमा पनि यस्तो कुरा चाहिँ स्वीकार योग्य हुन सक्दैन। र एउटा कुरा म के पनि भन्छु भने पार्लियामेन्टले कानुन बनाउँदाखेरि न्यायको आधारमा, औचित्यको आधारमा, विवेकको आधारमा कानुन बन्नुपर्छ। संविधानको स्ट्रक्चरभित्र रहेर कानुन बन्नुपर्ने हुन्छ। तर चाहिँ के हो भने यसलाई चाहिँ यसको एगेन्स्टमा चाहिँ कानुन बनाउन सक्दैन। जस्तो संसदको कानुन बनाउने अधिकार हो, तर parliament can legislate within the four corner of the constitution, संविधानको चार किल्लाभित्र रहेर मात्रै कानुन बन्न सक्छ। त म स्पष्ट रूपमा के भन्न चाहन्छु भने यो धारा 16, धारा 18, धारा 38 को यो खिलाफमा छ, प्रतिकूलमा छ। त्यसै गरी के छ भने कानुन बनाउँदाखेरि किन नेपाल चाहिँ अहिलेको हामी ग्लोबलाइज वर्ल्डमा छ।
जस्तो
ग्लोबलाइज वर्ल्डमा भइसकेपछि के छ भने अन्तर्राष्ट्रिय कानुनको विकास भएको छ, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनको विकास भएको छ। नेपाल चाहिँ मानवाधिकारको अन्तर्राष्ट्रिय घोषणापत्र, ICCPR भन्छ, नागरिक तथा राजनीतिक अधिकारको महासन्धि, त्यसै गरी महिला अधिकार महासन्धि, यो सबैको नेपाल चाहिँ पार्टी हो। त्यसमा चाहिँ के छ भने आउटराइटली यो बहुविवाहलाई प्रतिबन्धित गरिएको छ, राइट टु इक्वालिटीको कुरा गरिएको छ, स्वाभिमानको कुरा गरिएको छ, मर्यादापूर्ण जीवनको कुरा गरिएको छ। त यो चाहिँ के हो भने यसरी विवाह। र त्यस कारण म के भन्न चाहन्छु भने पार्लियामेन्टले पनि कानुन बनाउँदाखेरि यो यस्तो कानुन बन्न सक्दैन, यस्तो हास्यास्पद कानुन बन्न सक्दैन।
जस्तो विडम्बना छ सर, अहिले त्रिपाठीजी यो बहस उठि नै हाल्यो, होइन? वैदेशिक रोजगारका क्रममा चाहिँ धेरै पुरुषहरू महिलाहरू पनि विदेश जानुपर्ने बाध्यता छ, धन आर्जन गर्नका लागि, केही कमाउनका लागि, लालाबाला पाल्नका लागि। विदेशबाट श्रीमान कमाएर आउँछ, घर फर्किन्छ, तर घरमा विवाह गरेर राखेकी श्रीमती घरमा हुँदिनन्, उसको रुवाबासी चल्छ, अर्को विवाह गरेर श्रीमती गइसक्छिन्, होइन? त्यस पछाडि श्रीमानलाई निकै ठुलो प्रताडना हुन्छ, कतिपयका त सन्तान अलपत्र अवस्थामा पनि परेका हुन्छन्, होइन? हामीले समाजमा अहिले घटेका कतिपय घटनाहरू देखिरहेका हुन्छौँ। श्रीमतीलाई मन परेन, श्रीमानलाई छटक्क छोड्यो, अर्कोमा गयो, अनि तर यस्तै अवस्थामा चाहिँ श्रीमानले चाहिँ श्रीमतीलाई छटक्क छोडेर अर्की ल्यायो। यो हुँदा कहिलेकाहीँ कानुन इक्वल छ कि छैन यस्तो अवस्थामा चाहिँ महिलालाई अलिकति प्रोत्साहन हो कि होइन?
होइन, अब अलिकति के छ भने महिलाहरूमाथि एउटा हिस्टोरिकल इन्जस्टिस चाहिँ भएकै छ, भेदभावमा पारिएकै छन्, एउटा ऐतिहासिक रूपमा अन्याय हुँदै आएको छ, सामाजिक विभेदको, राजनीतिक विभेदको उनीहरू शिकार हुँदै आएका छन्। त्यस कारण के छ भने उनीहरूलाई एउटा इक्वलाइज गर्नलाई केही चाहिँ एउटा चाहिँ अधिकारहरू बढी प्रदान गरिएको छ। तर एउटा के छ भने अब यो चाहिँ बरु म के भन्न चाहन्छु भने महिलालाई को पनि बहुविवाहलाई क्रिमिनलाइज गर्नु जरुरी छ, त्यसलाई पनि अपराध ठहर गर्नु जरुरी छ। महिलालाई पनि बहुविवाह गर्ने अधिकार छैन, पुरुषलाई पनि गर्ने हुनु हुँदैन, कसैलाई पनि हुँदैन र इक्वल फुटिङमा गर्नुपर्छ, समान समान हैसियतमा हुनुपर्छ। अब यो वैदेशिक रोजगारीको अब आफ्नै कुराहरू छन्। अब के हुन्छ भने पीडा छ, यसले म के भन्छु भने अब नेपालमा
पीडा छन्, कमाउन गएको छ, गर्मीमा चाहिँ बेल्चा हान्दैछ, होइन? पैसा पठाएको छ, श्रीमती पैसा पनि लुटेर भाग्यो, छोराछोरी पनि अल्पत्र पारेर भाग्यो।
रेमिट्यान्स त नेपालमा आएको छ, तर यसको social cost is very high. सामाजिक जुन मूल्य हामीले धेरै ठुलो मूल्य चुकाउनु परेको छ, परिवारहरू विघटित भएका छन्, समाजहरू विघटित भएका छन् र बच्चाहरू टोहरा भएका छन्। र के देखिन्छ भने अहिले नेपालको झन्डै झन्डै 70-80 लाख मान्छे विदेशमा छन् र 70-80 लाख चाहिँ के छ भने सिङ्गल प्यारेन्ट, उनीहरूको चाहिँ बाउ चाहिँ यहाँ घरमा छैन, कति वर्षपछि आउँछ र त्यो चाहिँ के छ भने आमाले चाहिँ बच्चा चाहिँ हुर्काउनु पर्ने, बच्चाले पनि दुइटैको माया पाएको हुँदैन।
विदेश छ।
बच्चाको एउटा इमोसनल एउटा ग्रोथ हुनको लागि बाउ र आमाको चाहिँ समान चाहिँ माया पाएको हुनुपर्छ। त्यो एउटा फ्यामिलीमा चाहिँ हुर्कन पाउने बालबालिकाको पनि अधिकारको कुरा छ। तर अब हाम्रो नेताहरू के कुरामा गर्व गर्छन् भने फलाना देशसँग हामीले यस्तो श्रम सम्झौता गऱ्यौँ, फलाना देशसँग यो श्रम सम्झौता गऱ्यौँ। उनीहरूको कुनै प्लानिङ छैन कि नेपालमा हामीले यो वर्ष या यो 5 वर्षभित्र नेपालमा हामी यति रोजगारी सिर्जना गर्छौँ भन्ने कुनै अठोट छैन, कुनै प्रतिबद्धता छैन।
के बित्दैछ नेपालमा, के बित्दैछ समाजमा, मतलब छैन।
अब यसको चाहिँ के छ भने सोसल ब्रेकडाउनको स्थिति जन्माएको छ।
तर कतिपयले भन्छन् त्यो पनि हावामा मात्रै हुन्छ, त्यो चाहिँ रियालिटीमा लागु हुँदैन।
होइन, त्यो केही छैन, त्यसको कुनै प्लानिङ छैन, खालि भाषण गरेर हुँदैन नि। त्यसको त रियल एक्सन प्लान हुनु पर्यो, रियलिस्टिक प्लान हुनु पर्यो, एचिएबल हुनु पर्यो, त्यो प्राप्त योग्य हुनु पर्यो र प्राप्त गरेर देखाउनु पर्यो, टार्गेट मिट हुनु पर्यो। त्यस कारण के हो भने अब यो यसको कथा त अर्कै छ। तर यो वा त्यो कुनै पनि बहानामा बहुविवाह जायज हुन सक्दैन। अब विवाह चल्नै सकेन, श्रीमतीले अर्को विवाह गर्यो भने अफकोर्स त्यो विवाह चाहिँ बदर हुन्छ, डिभोर्स हुन्छ, डिभोर्सको ग्राउन्ड हुन्छ र चाहिँ के छ भने अर्को विवाह गर्न पाइन्छ। तर के छ भने एउटा विवाह कायम हुँदा हुँदै अर्को विवाह चाहिँ हुन सक्दैन। त्यो संसारभरि यही नै हो
कतिपय रूपमा हाम्रा रीतिथिति मूल्य मान्यता होइन, कतिपय रूपमा हाम्रो चाहिँ संस्कृति धार्मिक हिसाबले पनि यो कुरालाई चाहिँ त्यति मान्यता दिँदैन होइन। तर आजको दिनमा कतिपय रूपमा भएका पनि छन्, मिलेर बसेका पनि छन् होइन, समाजले स्वीकारेका पनि स्थिति छन्। यो हकमा चाहिँ के हुन्छ?
होइन। तर अब यस्तो छ, के छ भने कुनै पनि परम्परा वा संस्कृति त्यो चाहिँ नेपालको जुन फन्डामेन्टल राइट च्याप्टर छ नि, नेपालको जुन कानुन छ त्यसलाई चाहिँ निरस्त गर्न सक्दैन।
एउटा अर्को बहस पनि त आउला नि, जस्तो महिला महिला दुवैजना मिलेर बसेका छन् मानौँ होइन, त्यो विवाह गर्नै चाहन्छन् होइन, दुईटा बिहा गर्नै चाहन्छन् महिलाहरू, सँगै मिलेर बस्न चाहन्छन्, इच्छा हुँदा महिला महिलाको पनि बिहा भएको, पुरुष पुरुषका पनि बिहा भएका कुराहरू आइसकेका छन् अहिले त।
अब त्यो त अलग
यस्तो हकमा चाहिँ के हुन्छ भन्ने खालको पनि बहस उठ्ला, फेरि डिबेट उठ्ला।
होइन, त्यो त अब अहिले चाहिँ त्यो फरक खालको डिबेट हो, फरक खालको डिबेट हो। किनभने हाम्रो कानुनले चाहिँ विवाह भनेको महिला र पुरुषको बिचमा हुन्छ। अब युएस सुप्रिम कोर्टले पनि यो यसलाई सेम सेक्स म्यारिजलाई चाहिँ मान्यता दियो। अब तर ट्रम्पले त्यसलाई उल्टाउन खोजिरहेछ होइन। अब इन्डियन सुप्रिम कोर्टले पनि त्यसमा प्रोग्रेसिभ इन्टरप्रिटेसन दिएको छ। नेपालको सर्वोच्च अदालतले पनि यो सेम सेक्स म्यारिज, यो एलजिबिटिआई को कम्युनिटी जुन छ त्यो चाहिँ विवाह गर्न पाउनुपर्छ भनेर मुद्दा पर्दाखेरि सुप्रिम कोर्टले एउटा के छ भने कानुन बनाउँदाखेरि यो एक्सपर्टहरू राखेर एउटा चाहिँ कमिटी बनाऊ भनेको थियो। त्यो कमिटीले आफ्नो प्रतिवेदन के दियो भने सायद चैतन्य मिश्रको संयोजकत्वमा त्यो कमिटी बनेको थियो। त्यो विवाहको चाहिँ के छ भने यो चाहिँ सेम सेक्स म्यारिजलाई पनि मान्यता दिनुपर्छ, कानुनी मान्यता दिनुपर्छ भनेर चाहिँ रेकमेन्डेसन दिएको थियो। तर अब अहिले त्यो नेपालको कानुन त बनेको छैन। तर धेरै हदसम्म चाहिँ सुप्रिम कोर्टले गरेको फैसलाको आधारमा नेपालमा विवाहहरू दर्ता भइरहेको देखिन्छ होइन। त केही त्यो कुरामा त अब नेपालको कानुन चाहिँ नेपालको चाहिँ भनौँ न त्यो लिबरलाइज औपचारिक रूपमा संहितामा त्यसको बन्दोबस्त नभए पनि तर अब सुप्रिम कोर्टले म्यारिज इक्वालिटीको कुरा गर्यो।
सेम
सेम सेक्स म्यारिज भन्दा पनि एप्रोप्रिएट शब्दलाई के भन्छ म्यारिज इक्वालिटी। अब म्यारिज इक्वालिटीलाई नेपालको सुप्रिम कोर्टले सैद्धान्तिक रूपमा मान्यता दिइसकेको छ भनेपछि अब त्यो एउटा फरक प्रसङ्ग हो।
हो हो हो
तर अब त्यसमा पनि त म्यारिज, त्यसमा पनि त अब दुईवटा विवाह त गर्न पाइएन
पाइएन।
होइन, एउटै विवाह गर्नु पर्यो, दुईवटा विवाह गर्नु भएन। मल्टिपल वाइफ्स मल्टिपल हस्बेन्ड हुन सक्दैन। त्यसकारण के छ भने परम्परा होस्, संस्कृति होस्, कुनै पनि मामला कुनै पनि बहानामा
यसको मतलब मनै मिलेर भए पनि दुईटा महिला चाहिँ एउटै घरमा चाहिँ हुन सक्दैन होइन, त्यो मान्नु हुँदैन।
होइन होइन हुन सक्दैन। त्यो मिल्ने कुरासँग सम्बन्ध भएन। त्यो आफैमा यो हेर्नुहोस्, यो चाहिँ कानुनी रूपमा पनि अपराध हो र नैतिक रूपमा पनि यो गलत हो, नैतिक रूपमा पनि यो निन्दनीय हो।
मोरली रूपमा चाहिँ महिलामाथिको थिचोमिचो दमन पितृसत्तात्मक होइन सोचबाट चाहिँ ग्रसित बन्नु पर्यो यस्तो कुरामा चाहिँ।
म एक्ज्याक्टली त्यो महिला मिल्ने भने चाहिँ के छ भने अब श्रीमानले ल्याइहाल्यो, अब इकोनोमिक रूपमा श्रीमानमाथि डिपेन्डेन्स छ, अनि चाहिँ के छ भने त्यसलाई सहेर बसेको हो, त्यो मिलेर बसेको होइन, त्यो सहेको हो, सहेर बसेको। अब के गर्ने, there is no option.
ओके, ठिक छ,
सामान्यतया महिलाले त्यो कुरा स्वीकार गर्दैन, पुरुषले पनि त्यो स्वीकार गर्दैन।
ठिक छ। अब एउटा अर्को प्रसङ्ग आयो, हामीले केही समय अगाडिको अन्तर्वार्तामा पनि बहस गरेका थियौँ। कुलिङ पिरियड 2 वर्ष चाहिँ प्रोभिजन अहिलेको अवस्थामा ठिक हुन्छ भन्ने यहाँको पनि राय थियो होइन, तर त्यहाँ चाहिँ बदमासी हुन पुग्यो। 2 वर्षे हदलाई चाहिँ कायम नहुने गरी कस कसले त्यहाँ बदमासी गरे, समितिले एउटा प्रतिवेदन त निकालेको छ, बदमासी भयो भनेको छ। मुख्य सचिव, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति लगायतका व्यक्तिहरूको मिलेमतोमा भन्ने खालको भाष्य, त्यो किसिमको प्रतिवेदनको आकलन छ होइन। अबको यो अवस्थामा चाहिँ यो प्रतिवेदन बाहिर आइसके पछाडि कुलिङ पिरियडको विषयमा तपाईँको धारणा चाहिँ के छ? अब यो ऐन बन्ने कुरामा यत्रो बदमासी हुँदो रहेछ नेपालमा, यसले कहाँ पुर्याउँछ हामीलाई?
अनि यो के भयो भने नेपालको जुन ल मेकिङ प्रोसेस छ नि, त्यो नै हाइज्याक भए जस्तो देखियो। यो इन्ट्रेस्ट ग्रुपहरूले हाइजेक गरिरहेको देखिन्छ। अब अहिले चाहिँ के देखियो भने एउटा अत्यन्त एउटा आपत्तिजनक दृश्य के देखियो भने मुख्य सचिव भएको व्यक्ति, सारा मन्त्रालयका सचिवहरू, किनभने उनीहरू आफ्नो
मुख्य सचिवले त अहिलेसम्म पनि अडान राखिरहेका छन्, कुलिङ पिरियड 2 वर्ष हुन सक्दैन भनेर हिजै बोलेको सुनिरहेको थिएँ मैले चाहिँ एकनारायण अर्यालले।
हो एक्ज्याक्टली। अब त्योभन्दा आपत्तिजनक र अशोभनीय कुरा के हुन्छ? संसदले पो कानुन बनाउने हो, ब्युरोक्रेसीले कानुन बनाउने हो, र त्यो ल मेकिङ प्रोसेसमा आफ्नो इन्ट्रेस्ट यिनीहरूले घुसाउन खोज्ने हो। ब्याङ्किङ कानुन बन्दैछ भने ब्याङ्कवालाहरूले चाहिँ आफ्नो इन्ट्रेस्ट घुसाउने, जग्गा सम्बन्धी भूमि ऐनमा चाहिँ भूमाफियाहरूले आफ्नो इन्ट्रेस्ट घुसाउने, यो खालको एउटा चाहिँ के छ भने जुन शिक्षा ऐनमा चाहिँ यो स्कुलवालाहरूले आफ्नो इन्ट्रेस्ट त्यहाँ घुसाउन खोज्ने भन्दाखेरि अहिले के देखियो भने यो पुरै यो इन्ट्रेस्ट समूहहरूले, बिचौलियाहरूले नेपालको कानुन निर्माण प्रक्रियालाई पनि हाइजेक गरिसके र दुष्प्रभावित गरिसके। यो खतरनाक कुरा हो, यो डरलाग्दो कुरा हो। र जसरी यो खुलेआम यो चाहिँ सारा ब्युरोक्राट्सहरू यो चाहिँ लबिङ गर्न खोजे, घर दैलो कार्यक्रम गरे र त्यतिले पनि नपुगेर ठिक छ घर दैलो गरे अरे, तर अहिले आएर त त्यो मस्यौदामै छेडखानी भयो नि।
हो।
मसौदामै चाहिँ के छ भने समितिले एउटा कुरामा एग्री गरेको छ र त्यो एग्री नभएको विषय चाहिँ के छ भने त्यो कुलिङ पिरियडको जुन आधारभूत अवधारणा नै खण्डित हुने गरी।
राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र रामहरि खतिवडा होइन, त्यसै गरी अहिलेका सचिव एकनारायण, मुख्य सचिव एकनारायण अर्याल लगायतका व्यक्तिहरूको संलग्नता भन्ने कुरा आकलन आएको छ।
एक्ज्याक्टली।
त्यहाँ चाहिँ त्यो प्रतिवेदनले तोकेको छ त्यो कुरा।
अब यो चाहिँ गम्भीर गम्भीर मामिला हो, किनभने हेर्नुहोस्, ल मेकिङ प्रोसेस भनेको चाहिँ कुनै पनि मुलुकको एउटा सोभरेन प्रोसेस हो। It's very important process. संसारमा मलाई लाग्छ अर्को कुनै दृष्टान्त भेटिँदैन। संसारको अर्को कुनै मुलुकमा कमिटीले एउटा कुरा कानुनको एउटा चाहिँ अवधारणा एडप्ट गरेको होस्, एउटा चाहिँ मस्यौदा एडप्ट गरेको होस्, तर पेस हुँदाखेरि अर्कै त्यहाँ छेडखानी गरेर कृत्य गरेर अर्को मस्यौदा पेस गरेको होस्।
हो, त्यो कुरा सांसदहरूलाई थाहा हुँदैन।
र वास्तवमा यो अब एक्ज्याक्टली त्यसकारण यो चाहिँ त कस्तो भयो भने अब यो त अलिकति धेरै चर्चित विषय भएकोले यो बाहिरियो।
जब पत्रिकामा आउँछ, जब सञ्चार माध्यममा आउँछ, त्यसपछि सांसदले थाहा पाउँछन्। विडम्बना हेर्नुहोस्। हो,
अब यस्ता अरू कति मसौदामा यस्ता छेडखानी भएका होलान् इन्ट्रेस्ट समूहले।
बाहिर आउँदा एउटा आउने, कानुनभन्दा अर्को बनिदिने।
हो, एक्ज्याक्टली। यो त धेरै चर्चित विषय, किन एकदम यो त राष्ट्र विरुद्धको अपराध हो, यो त भ्रष्टाचारको इस्यु पनि हो, कृत्यको अपराध पनि हो, र यो चाहिँ सार्वजनिक एउटा पब्लिक क्राइम हो, यो पब्लिक क्राइम हो र यो गम्भीर रूपमा आपत्तिजनक छ।
यो धेरै ठुलो क्राइम हो नि यो।
तर अब के छ भने कमिटी बनायो, यो त पार्लियामेन्ट्री कमिटी पनि नेपालमा हास्यास्पद हुँदो रहेछ।
त्यसले पनि खासै गतिलो तरिकाले प्रतिवेदन ल्याउन सकेन नि।
होइन, सुन्नुहोस् न, यो त के हुन्छ भने किनभने अब सबै पार्टीका पात्रहरू त्यहाँ इन्भल्भ छन्, ब्युरोक्रेसीमा पनि सबै पार्टी पार्टीका चाहिँ सचिव छन्, पार्टी पार्टीका चाहिँ मुख्य सचिव छन्, होइन? त्यस कारण के छ भने अनि त्यो यो त पार्लियामेन्ट त आखिर सांसदहरूलाई त्यहाँ राखिन्छ, ती सबै पार्टीका प्रतिनिधि राखिन्छ, तिनले सबै आफ्ना मान्छे बचाउन खोज्छन्। त्यस कारण के छ भने अब यो जुन प्रतिवेदन आयो त्यो अत्यन्त डाइल्युटेड भर्सनमा आयो, त्यो यसको केही अर्थ छैन। यत्रो चाहिँ के छ भने यो खालि नोटङ्की जस्तो हो, यत्रो चाहिँ मञ्चन जस्तो
बदमासी भएको देखायो, कसलाई कसलाई के के गर्ने भन्ने केही पनि तोकेन त्यहाँ।
होइन। बदमासी पनि चाहिँ के छ भने क्याटेगोरिकली भन्न सकेन नि, क्लियर भन्न सकेन नि।
हो, क्लियर भन्न सकेन। त्यो कुरा अगाडि नै शङ्का नै थियो।
र यो हेर्नुहोस्, यो कानुन चाहिँ यसमा आकर्षित हुन्छ, यो चाहिँ यसरी अपराध भएको छ, it's a crime. यो नैतिकको कुरा मात्रै होइन, यो ब्रिच अफ ल हो, यो खालि मोरल कुरा मात्रै होइन, it's a concrete clear breach of law हो, कानुनको चाहिँ गम्भीर उल्लङ्घन हो। र यसमा चाहिँ के छ भने स्पष्ट रूपमा चाहिँ के छ भने एकाउन्टेबल बनाउन सक्नु पर्थ्यो, एकाउन्टेबलै बनाउन सकेको छैन। अब यो चाहिँ के छ भने जी हजुरी गरेर बनाएको जस्तो कमिटी यो प्रतिवेदन भयो।
त यस्तो प्रतिवेदनको गुड फर नथिङ
एउटा अर्को बनिएको छ प्रतिवेदन फेरि भिजिट भिसा प्रकरणमा समिति बनिएको छ, एउटा मन्त्री स्तरीय समिति।
होइन। यस्तो एक्ज्याक्टली यस्तो होइन, यो सबै लिपापोतीको लागि, व्हाइट वासिङको लागि यो बनाइन्छन्। र एउटा कुरा के देखियो भने अब यो कमिटी बनाइन्छ, त्यहाँ पनि इन्ट्रेस्ट ग्रुप हाबी हुन्छ, नेताहरूको फोन आउन थाल्छ, 21 घन्टा त्यहाँ चाहिँ रसाकसी भयो होइन, रसाकसी भयो, सबै नेताको फोन आउँछ, सबैको मान्छे, सबैका नेताका चाहिँ आफ्ना पार्टीजन मान्छेहरू छन्, किन क्याटेगोरिकली भनिएन कारवाही गर भनेर?
हो, 4 बजेसम्म बिउजै बसेर के के गरे
किनभने त्यहाँ बचाउनु छ।
बचाउनु छ।
एउटा पब्लिक कन्जम्सनको लागि कमिटी पनि बनाएको जस्तो देखाउनु पर्यो, किनभने अलिअलि यसो लिपापोती गरेर होइन, गुड फर नथिङ।
अलिअलि बदमासी भएको भन्ने पनि देखाइनु पऱ्यो। कारवाही कसलाई हुने फेरि?
यो त के छ भने यो भेजिटेरियन रेकमेन्डेसन भन्छु के म, होइन, केही त्यसको केही उनै छैन होइन।
हुनै छैन।
यसको त टोक्ने दाँत हुनु पर्यो नि त। फौजदारी कानुन यसमा आकर्षित हुन्छ, यत्रो गम्भीर मामला हो, तिनीहरूलाई चाहिँ के छ भने मुद्दा चलाउने सिफारिस गर्नु पर्थ्यो, जहाँ फर्दर क्रिमिनल इन्भेस्टिगेसन गर भन्नु पर्थ्यो।
अब एउटा अहिलेको अवस्थामा एउटा अर्को निकै धेरै सैद्धान्तिक बहस चलेको विषय भनेको चाहिँ राज्यको उच्च होदामा पुगिसकेको व्यक्ति, पूर्व राष्ट्रपतिको हैसियतको व्यक्ति चाहिँ सक्रिय राजनीतिमा आउनुहुन्न भन्ने खालको डिबेट चल्यो। एमाले ब्रेक नै लायो विद्यादेवी भण्डारीलाई होइन। अहिलेको अवस्थामा फेरि विधान महाधिवेशन छ भदौ 20, 21, 22मा, त्यस पछाडिका अन्य महाधिवेशनहरूमा के हुन्छ त्यो अर्को प्रक्रिया होला। तर माओवादीले चाहिँ उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्यायो। तपाईँको चाहिँ ओपिनियन के हो यसमा?
होइन, यो चाहिँ राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्ति यो पार्टी पोलिटिक्समा आउनु मिल्दैन। उनीहरू चाहिँ एउटा consigned keeper of the nation.
Nanda Bahadur Pun आउनु।
अब आएको कुरा चाहिँ गलत हो, यो आपत्तिजनक छ। यसले के गर्छ भने संविधानको आधारभूत मूल्य र मान्यतालाई चाहिँ के छ भने पराजित गर्छ। अब एक थरी मान्छेले काइती कुरो गर्छन्, तमसुकी कुरो गर्छन्, संविधानमा कहाँ लेखाएको छ? संविधानमा सबै कुरो लेखिँदैन। संविधान भनेको चाहिँ के हो भने त्यसको बिट्विन लाइन पनि त्यसलाई बुझ्नुपर्ने हुन्छ। संविधान भनेको चाहिँ अक्षरहरू र शब्दहरूको सङ्ग्रह मात्र होइन, एउटा
संविधानले मान्छेमा नैतिकता हुन्छ भन्ने नि बुझ्छ।
नैतिकता पनि बुझ्छ। र फेरि संविधानमा किन लेखिएन भने राष्ट्रपति र उपराष्ट्रपति भइसकेको मान्छे फेरि गएर चाहिँ बुथ समितिमा चुनाव लड्न जाँदैन होला भन्ने परिकल्पनामा लेखियो।
त्यो लेभलमा पुगेको मान्छे त कम्तीमा नैतिकवान हुन्छ भन्ने कुरा त संविधानले व्याख्या गर्नै परेन नि।
त्यो एक्ज्याक्टली फेरि चाहिँ राष्ट्रको एउटा अभिभावक भइसकेको व्यक्ति, राष्ट्रको एकताको प्रतीक भइसकेको व्यक्ति अब गएर पार्टीको गुटमा गुटीय राजनीति गर्दैन भन्ने अनुमान गर्छ नि। किनभने एउटा आधारभूत मानिसहरूमा आधारभूत नैतिकता हुन्छ। यी त हाई कन्स्टिट्युसनल फङ्सनरिजहरू नि, सबै कुरा चाहिँ तमसुक जस्तो लेखेर कहाँ साध्य हुन्छ? संविधानको हामी धेरै तमसुकी व्याख्या गर्दैछौँ। अर्को कुरा के छ भने
भनेपछि एमाले जे निर्णय गरे ठिक गरे होइन,
होइन, त्यो ठिक गर्यो, तर होइन ओलीजीको फेरि अर्को कुरा म भन्छु।
आउन दिएन, ब्रेकडाउन गर्यो।
ओलीजी कहिले पनि उहाँ चाहिँ सही कारणले सही निर्णय गर्नुहुन्न।
ए
जस्तो उहाँ सामान्यतया उहाँ गलत निर्णय गर्नुहुन्छ, कहिलेकाहीँ गलत कारणले उहाँले सही निर्णय गर्नुहुन्छ, या त्यस्तो छ।
ए ए
म तपाईँले यो यो
अहिलेको यो सही निर्णय आउनुको पछाडि चाहिँ उनीमाथि नै प्रहार हुने देखिसके पछाडि चाहिँ यो सही निर्णय हुन आयो होइन।
एक्ज्याक्ट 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 एक्ज्याक्टली यो किन आयो भन्दाखेरि किनभने उहाँकै आफ्नै गद्दी सुरक्षित नहुने देखियो। किनभने विद्या भण्डारीजीलाई त उहाँले नै राष्ट्रपति हुँदाखेरि
दुई दुई पटक बनाएको नि, सपोर्ट गरेको।
त्यो पदको व्यापक दुरुपयोग गराउनु हो, व्यापक दुरुपयोग गराउनु हो। र म तपाईँले एउटा एकदम इन्साइट कुरा भनिदिन्छु। एकजना मलाई एमालेको एउटा खास मान्छेले इन्साइडरले सेयर गरेको कुरो के सेयर गरेको भने जब चितवनमा महाधिवेशन हुँदै थियो अनि ओलीजीले विद्याजीलाई राष्ट्रपति अफिसको दुरुपयोग गर्नुभयो र उहाँले चाहिँ के छ भने विद्याजीलाई भन्नुभयो कि अब यो के अरे भीम रावलजी चुनाव लड्दै हुनुहुन्छ, कमसेकम यिनको चाहिँ एकदमै थोरै मत आओस्, त्यसका लागि तपाईँले सबैलाई फोन गरिदिनु पर्यो भने गरिदिनु पर्यो।
ए
त्यो बेला चाहिँ राष्ट्रपति महोदयले केपी ओलीको पक्षमा चाहिँ लबिङ गर्नुभयो
ए भनेपछि दशौँ महाधिवेशनमा चितवनमा हुँदै गर्दाखेरि भीम रावलको पक्षमा कम मत आओस् भनेर बालबाला राष्ट्रपतिले नै पार्टीका कार्यकर्ता नेतालाई चाहिँ लबिङ गरिन्।
गर्दा भनेर लबिङ गर्नुभयो, एक्ज्याक्टली। र अर्को र मलाई ती भित्रियाले जो चाहिँ एकदम खास मान्छे हुन्, अब उनले मलाई के सेयर गर्यो भने त्यसपछि जब ओलीजी चुनाव जितेर जानुभयो अनि विद्या भण्डारीजीले बधाई दिनुभयो र ओलीजीले भन्नुभयो अब नेक्स्ट प्रेसिडेन्ट तपाईँ हो, बुझ्नु भएन?
रियल हो यो? ए
It's very अब कति सही हो गलत पनि हुनसक्छ, मलाई थाहा छैन।
ए भनेपछि उहाँ पहिलो पटक हुनुभएको थियो त्यो बेला चाहिँ, फेरि सेकेन्ड टाइम फेरि हुनु, दोस्रोचोटि नै भइसक्नु भएको थियो।
त्यो होइन दोस्रोचोटि भइसकेपछि अब चाहिँ अर्को अब राष्ट्रपति पछि तपाईँ पार्टीको सभापति बन्नुहुनेछ भनेर भन्नुभएको, बुझ्नु भएन?
ए ए ए ए ए
र त्यो मान्छेले मलाई अर्को कुरा पनि भने, हेर्नुहोस्, it's very interesting चिज। के कुरा गर्यो भने कि किन 2 वर्ष अगाडि त ओलीजीको नलेजमा भएको छ नि, नलेजमा त त्यो उनको सदस्यता त रिन्यू भएको रहेछ, रिन्यू भएको छ नि, रिन्यू भइसक्यो।
हेर्नु भएको छ, तर ओलीको इन्ट्रेस्टमा हो होइन त्यो कुरा चाहिँ अर्को पाटो होला।
होइन रिन्यूजीको होइन, मलाई त्यो एमालेका त्यो खासमा के भन्यो भने खास मान्छेले कि ओलीजीले फोन गर्नुभयो कि अब 4 दिन कि 2 दिन मात्रै बाँकी छ, तपाईँ आफ्नो सदस्यता रिन्यू गर्नुहोस्,
ए विद्यादेवी भण्डारीलाई फोन गर्नुभयो ओलीजीले नै।
फोन गरेर भन्नुभयो ओलीजीले, बुझ्नु भएन? त्यसपछि त्यो उनको को सेक्रेटरी छन् मैले बिर्सेँ, तिनले चाहिँ ओलीजीलाई सोधे के यो के हो यो गर्नु, उनले गर्नु गर्नुहोस् भने, बुझ्नु भएन? त त्यो बेलासम्म ओलीजीले विद्याजीलाई अब नै उत्तराधिकारी बनाउनु खोज्नुभयो या पार्टीको प्रेसिडेन्ट बनाउनु खोजेको देखिन्छ। तर अहिले उहाँलाई के लाग्यो भने कि होइन, यो त विद्याजी पोलिटिक्समा आइन् भने त मेरो नै पोलिटिक्स समाप्त हुन्छ, उहाँको माइन्ड चेन्ज भयो र एमालेभित्र एउटा अर्को पावर सेन्टर चाहिँ सिर्जना हुन्छ, प्यारलल पावर सेन्टर
यसको मतलब विद्या चाहिँ सजिलो तरिकाले ओलीसँगै आएर ओलीसँगै सहमति सम्झौता सहकार्य गरेर ओलीलाई नै मानेर गएको भए चाहिँ ल्याउन सक्ने सम्भावना हुन्थ्यो, तर उनी बाहिर बाहिरबाट परिचालित पनि भइन्, त्यसपछि ओलीलाई शङ्का लाग्यो होइन त।
एक्ज्याक्टली थियो। त्यस अब ओलीजीलाई के छ भने आफ्नो लिडरसिप नै खतरामा पर्यो। र वास्तवमा के छ भने यसको परिणाम के हुन्छ भने हो एक्ज्याक्टली।
भनेपछि उठाउने पनि ओली नै हुन्, पछार्ने पनि ओली नै हुन्, यसरी बुझ्न मिल्छ अहिले।
अब अहिले चाहिँ के छ भने त्यस कारण म के भन्छु भने यो एमाले ओलीजीले लिएको सही कदम हो। एउटा फर्मर प्रेसिडेन्टलाई अब सत्यता त अब यस्तो छ, यो राम्रै लेभलकोले भने तपाईँले यसलाई अरूसँग पनि इन्फर्मेसन अलिकति अरूसँग पनि इन्फर्मल टक गर्नुहोस्, सायद अरूले पनि यो कुरा सेयर गर्ला।
यसमा कतिको सत्यता छ भन्ने कुरा हो तपाईँले भनेको कुरामा चाहिँ? एमालेको राम्रै लेभलको नेताले भनेको त्यो कुरा होइन, भेरिफिकेसन गर्नुहोस्। अह
तर उनले चाहिँ त ठ्याक्कै यो कुरा भने र सिरियस मान्छे हुन्, त्यो कुनै एकदम इन्फर्म हुने मान्छे र नलेजेबल मान्छे हुन्, सिरियस मान्छे हुन्।
ए ओके,
व्यक्तिगत रूपमा मेरो पनि राम्रो मित्र हुन्।
ओलीजी, ए विद्याजी, ए भन्ने हो तपाईँलाई सेयर गर्ने मान्छे।
होइन ओलीजी होइन, त्यो भन्ने मान्छे जसले मलाई सेयर गर्यो, मैले उनलाई यो पनि भनेको थिएँ, म तपाईँको नाम चाहिँ लिन्न, तर कहीँ न कहीँ पब्लिकली म यो इस्युलाई रेज गर्छु भनेर भने तपाईँको नाम चाहिँ म ल्याउँदिनँ, त्यो अब अनैतिक हुन्छ, त्यसो नाम ल्याउनु हुँदैन होइन, उनको त्यहाँको भोलि कारवाही हुन्छ उनको होइन, त्यो भन्नु हुँदैन।
अह अह भोलि बिहान त कारवाही हुन्छ नि एमालेमा त।
तर उनले भन्दाखेरि म त छक्क परेँ। मैले उहाँलाई जिस्काएर भने होइन केही यो इनसाइड कुराहरू ल्याउनुहोस् न, अलि बताउनुहोस् न, सेयर गर्नुहोस् न भन्दाखेरि उनले ठ्याक्कै यही कुरो भने भन्दाखेरि
उनलाई यतिसम्म पनि थाहा भयो कि बालबाला राष्ट्रपतिले ओलीलाई विजय त अटोमेटिक हुने सम्भावना थियो, तर कमभन्दा कम मत ल्याउनलाई रोल प्ले गरेको पनि थाहा भयो होइन चितवनमा।
एकदम कम मत आओस्, एक्ज्याक्टली। र त्यो बेला पनि हेर्नुहोस्, यो राष्ट्रपति महोदयको विद्या भण्डारीज्यूको उहाँको त रोल त संविधान विरोधी थियो नि।
रबर स्ट्याम्प नै भन्ने भन्थ्यो त्यति बेला।
दुई तिनचोटि उहाँले चाहिँ संसद विघटन गर्नुभयो, मध्यरातमा पनि गरिदिनु हो होइन, त्यसपछि अध्यादेशहरू जथाभावी अध्यादेशहरू जारी गराउनु हो होइन। भन्दाखेरि त संविधानलाई समाप्त गर्नमा, मिच्नमा, छिया छिया पार्नमा, छतविछत बनाउनमा कुनै कसर बाँकी राखेको होइन नि होइन। अनि त्यसपछि त्यस कारण के छ भने यो कुनै नैतिक राजनीति भइरहेको छैन यो मुलुकमा। ओलीजीले पनि कुनै चाहिँ के हो भने यो संविधानको मूल्य मान्यतालाई ध्यानमा राखेर गरेको होइन, उहाँको कदम सही हो, but for the wrong reason, गलत उद्देश्यले गरिएको सही कदम हो, म त्यो भन्छु। किनभने उहाँले चाहिँ के गर्नुभयो भने आखिर विद्याजीले उहाँले नेता मानिएर आएको भए चाहिँ एउटा स्थिति हुन्थ्यो। तर के छ भने जुन किसिमको अब
विद्याजीले पनि अब सञ्चार माध्यममै भनिदिनु भयो, म अध्यक्ष बन्नका लागि इन्ट्री गर्दैछु एमालेमा बोलिदिनु भयो उहाँले चाहिँ।
तर भइदियो के भने एक्ज्याक्टली। अब एमाले भित्रको जुन के थियो भने जति पनि ओली विरोधी खेमा छ ती त उकुस मुकुस भएर बसिरहेका छन्, ती बोल्न सक्दैनन्, दब्बु कार्यकर्ताहरू छन्, अनि ओलीले बुलडोज गरिदिन्छन्
एउटा विडम्बना कस्तो भयो भने जस्तो
होइन। अनि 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 त्यसको तिनीहरूलाई चाहिँ के छ भने अब एउटा अल्टरनेटिभ लिडरसिप चाहियो हो। त्यो व्यक्तिहरू जो ओलीबाट थिचिएका, मिचिएका, आवाजविहीन बनाइएकाहरूको चाहिँ के छ भने आशाको केन्द्र चाहिँ विद्या भण्डारीजी हुनुभयो। त त्यो गेम प्लान,
त्यो पनि कस्तो देखियो भने जस्तो ईश्वर पोखरेलजीहरू होइन, सुरेन्द्र पाण्डेजीहरू, कर्ण थापाजीहरू, युवराज गेवालीजीहरू लगायतका डम्बर खतिवडा धेरै होइन नेताहरूले चाहिँ हो उहाँको पक्षमा वकालत त गर्नुभयो, तर कार्की ब्याङ्केटमा जब प्रेस मिट भयो, आयोजना भयो, पत्रकार सम्मेलन भयो, त्यो एउटा अनुहार देखिएन त त्रिपाठीजी।
त्यो एक्ज्याक्टली जसो 10 भाइ कि एमाले 10 भाइ भन्थ्यो नि एमालेको हो होइन। यो त के छ भने एमाले हेर्नुहोस्, यो त कस्तो छ भने यो राजनीतिक दल, राजनीतिक होइन, यस्तो छ उचारो पछारो होइन।
उचाल्यो उचाल्यो पछार्यो विद्या भण्डारीजीलाई।
यहाँ हेर्नु सबैको आफ्नो सर्भाइभल स्ट्राटेजी छ।
यो राजनीति भनेको बडो रुथलेस गेम छ, बडो क्रूर गेम हो यो। कहीँ कसैले कसैले दया माया गर्दैन, निर्ममतापूर्वक समाप्त गरिन्छ।
निर्ममतापूर्वक हुन्छ होइन यो चाहिँ राजनीति चाहिँ होइन।
उनीहरूलाई के छ भने ओलीको नेतृत्वलाई हामीले, उनीहरूलाई लाग्यो कि यो ओली विद्या भण्डारीजी एमालेमा आइहाल्नुहुन्छ र ओलीजी
हो, पार्टीमा अलिकति चाहे अनुसारको चाहिँ मत पनि हुन्छ भन्ने थियो, आकाङ्क्षा थियो, त्यो आकलन थियो, तर त्यो भएन।
हुन्छ र ओली विद्याजीलाई नेता मानेर अनि हामीले चाहिँ एउटा प्यारलल चाहिँ के छ भने ग्रुप बनाउन सक्छौँ भन्ने सुरुको जुन आकलन थियो त्यो त नहुने देखेपछि अब जस्तो भन्नुहोस् न, यो 10 भाइ थियो नि एमालेको जो वार्ता गराउन गएको थियो नि, ती पछि सबै एमालेमा फर्किए नि त, सबै ओलीका एकदमै कट्टर विरोधीहरू भएको थियो नि त्यो बेला।
हो, दसैँ।
अब अहिले ओलीको जति नै गुणगान गाए पनि ओलीले बाल दिँदैन। ओलीले के गर्छ, ओली एउटा यस्तो पात्र हुन् कि उनी चाहिँ त्यो कुरामा रुथलेस, कसैको एकचोटि विरोध कसैले गरिसकेका छ भने कहिले पनि उसलाई फेरि पावरमा ल्याउने यो गर्ने गर्दैन, बुझ्नु, त्यस्तो पात्र हुन् ओली। त्यस कारण के हो भने अब उहाँहरूको बाध्यता के हो भने हाम्रो त राजनीति नै समाप्त हुने हो, ओलीजीले बुलडोज गरिदिन्छ। त्यस कारण के छ भने उनीहरू कोही पनि नोट अफ डिसेन्ट पनि लेख्न सकेन, कोही पनि बोल्न सकेन।
सकेन।
कार्की ब्याङ्केटमा त छोडिदिनु, त्यो टाढा कुरो, त्यो नोट अफ डिसेन्टै लेख्न सकेन नि, होइन त।
हो।
किनभने त्यो एउटा त्रासको राजनीति छ।
तर यो हरेक पार्टीमा चाहिँ, कम्युनिस्टमा मात्रै होइन, अन्य दलहरूमा पनि दोस्रो लेयरको नेताहरू चाहिँ माथि आउन नसक्ने भयो। तपाईँ माओवादीभित्र देख्नु भएन, जनार्दन शर्माले चाहिँ त्यत्रो हुका गर्नुभयो होइन, बाहिर भित्र हरेक ठाउँमा चाहिँ उहाँले चाहिँ विरोध जनाउनु भयो नेतृत्वको, अन्ततगत आत्मआलोचना गर्न निस्कनु भयो। के हुँदैछ यो नेपालको पोलिटिक्स, यो पार्टीहरूमा, दलहरूमा चाहिँ?
होइन, यस्तो छ। अब नेपालको पार्टीहरू के छ भने एउटा जमिनदारी प्रथाको नमुनाहरू हुन्, बुझ्दैन? त्यो जुन पार्टीको जसले लिडरसिप एकचोटि हत्यायो जमिनदार हुन्छ, उसको अगाडि अरू सब रैती हुन्छन्, कोही बोल्न सक्दैन, सबैले जी हजुरी गर्नु पर्यो, पद दिइहाल्छ कि भन्ने हुन्छन्।
जमिनदार।
त्यसमा बहुत कमले पद पाउँछन्, बाँकी त्यसै दास बनेर हिँडिरहन्छन्। यहाँ त कस्तो छ भने पोलिटिक्स भनेको एउटा धेरै अगाडि मैले पढेको थिएँ, it's a madness for many for the benefit of few. हजारौँ लाखौँ मान्छेहरू पागल भएर लागिरहेका छन्, नारा लगाइरहेका छन्, जय जयकार गरिरहेका छन्, तर कसको लागि भन्दाखेरि केही सीमित व्यक्तिको त एउटा फाइदा लिइरहेको छ। धेरैको म्याडनेसबाट कट्टरमा चाहिँ नेताको एकदम गुणगान गाइरहेछ, त जीवनभर पद नपाउन सक्छ, होइन, जीवनभर ढाक्रे बनाइदिन सक्छ, तर एक दिन म पद पाउँछु भन्ने आशा छ। उसको मानसिक स्तर के छ भने उसले विरोध पनि गर्न सक्दैन। म कतिपय नेताहरूलाई भन्छु कि तपाईँहरू बेकार यार यो मोह माया, तपाईँहरू विरोध गर्नुहोस्, विद्रोह गर्नुहोस्, पार्टीभित्र सही कुराको पक्षमा आवाज उठाउनुहोस्, बोल्नुहोस्, तपाईँहरूको व्यक्तित्व त्यसरी बन्छ। त्यो जी हजुरी गरेर नेताको गुणगान गाएर नेताको गलत सही सबै कुरालाई चाहिँ डिफेन्ड गरेर तपाईँहरूको व्यक्तित्व बन्दैन। त्यसलाई रेज गर्नुहोस् त्यो भोइसलाई, अनि बल्ल तपाईँहरूको चाहिँ फलोवर्स निर्माण हुन्छ, तपाईँहरूको लिडरसिप स्थापित हुन्छ। टेक्निकली पदमा पुग्नु मात्रै नेता होइन, मन्त्री त कति आउँछन् जान्छन्, होइन, खाना पनि खान तयार हुनु पर्यो।
होइन, कारबाही खान तयार हुनु पर्यो होइन, सेक्रिफाइस गर्नु पर्यो।
र अल्टिमेटली चाहिँ के छ भने पोलिटिक्स के हुन्छ भने ट्रुथ will prevail. तपाईँले पिपुललाई फलो गर्छन्, तर तपाईँले चाहिँ रिभोल्ट गर्नु पर्यो, तपाईँले सत्य कुराको लागि पाइला चाहिँ टेक्नु पर्यो, खुट्टा चाहिँ टेक्नु पर्यो, खुट्टै टेक्न सक्दैन।
खुट्टा टेक्नै सक्दैन, भोलि मलाई बुलडोजर लगाइहाल्छ कि भन्ने डर छ।
अब मलाई त बुलडोज गरिदिन्छ, म मेरो राजनीति छिन्छ। अरे बाबा, राजनीति आफ्नो बुतामा गर्ने हो। यहाँ नेपालमा के छ भने राजनीति चाहिँ अर्काको आशीर्वादमा गर्ने जुन प्रथा छ, एक्ज्याक्टली त्यो राणा शासन राजतन्त्रमा जुन थियो नि, चाकरी गर्ने गएर चाहिँ पाउमा ढोग्ने, त्यो त्यही हुन्।
कुपिण्डोमा खुट्टा लाए जस्तै भन्छन् क्या हाम्रो। त्यसका अवशेषहरू अहिले पनि छन् होइन।
अहिलेको राजनीतिक दलहरू एक्ज्याक्टली the same,
राजा मात्र हटेका हुन्, प्रजाबाट राजा निर्माण भइसके।
एक्ज्याक्टली राणाहरूको यतिभन्दा खतरनाक राणाहरू यो छन् र दलका नेताहरू कबिलाका सरदार जस्ता छन्। मेरो जुङ्गा ठुलो, उसको जुङ्गा ठुलो भनेर जुङ्गाको लडाइँ छ। कबिलाहरूमा त्यही हुन्छ, तिनीहरूको कुनै सिद्धान्त र विचारको लडाइँ हुँदैन, उनीहरूको चाहिँ जुङ्गाको लडाइँ हुन्छ। त यहाँ चाहिँ के छ भने आखिर हरेक पार्टीमा कुनै विचारको द्वन्द्व त छैन, स्कुल अफ थट छैन, वैचारिक बहस नै छैन कुनै पनि पार्टीमा। त पार्टी चाहिँ के छ भने मैले अस्ति पनि भने, पार्टीमा जिल्ला समिति छ, केन्द्रीय समिति छ, नगर समिति छ, यो के को लागि भन्दाखेरि नेताको भजन गाउनको लागि। त्यसको कुनै उपयोगिता छ होइन?
कठपुतली समिति, कठपुतली मात्रै भयो।
त्यो कुनै त्यसको कुनै वैचारिक बहस दिने, पिपुलको कुराहरू ल्याउने, पिपुलको कजलाई च्याम्पियन गर्ने राजनीतिक दलहरू त एउटा ट्रान्सफर्मेटिभ इन्स्ट्रुमेन्टको रूपमा आउनु पऱ्यो नि, रूपान्तरणकारी औजार हो नि सामाजिक परिवर्तनको, राजनीतिक परिवर्तनको, नेसन बिल्डिङको। तर यहाँ पार्टीहरू के हजुर
जाँदा जाँदै जाँदा जाँदै एउटा कुरा मलाई बताइदिनुहोस्, आजको दिनमा
हजुर
कम्युनिस्टको राजनीतिमा ओली डाइनामिक कि प्रचण्ड डाइनामिक भन्ने बहस पनि गर्छन्। तपाईँका नजरमा चाहिँ ओली डाइनामिक कि प्रचण्ड डाइनामिक कि दुवै उस्तै?
होइन, यो दुइटै चाहिँ के हो भने डोगमेटिक पर्सनालिटीहरू हुन्। डोगमेटिक भन्छु म के, यथास्थितिवादलाई नै प्रवर्धन गर्ने व्यक्तिहरू हुन्। डाइनामिजम भनेको चाहिँ के हुन्छ भने त्यो वैचारिक गतिशीलता पनि हुनु पर्यो। चेन्जिङ ग्लोबल कन्टेस्टलाई, चेन्जिङ नेसनल कन्टेस्टलाई बुझ्न सक्नु पर्यो। युथ पपुलेसनसँग चाहिँ के छ भने कनेक्ट हुन सक्नु पर्यो, संवाद स्थापित गर्न सक्नु पर्यो, नेसनसँग संवाद स्थापित गर्न सक्नु पर्यो। यी कस्ता हुन् भने यो सबै चाहिँ राजनीतिको जोडतोडकामा माहिर खेलाडी हुन्। डाइनामिक म भन्दिनँ, गतिशील व्यक्तित्व भनेको त्यो पोजिटिभ कुरा हो। यो चाहिँ जोडतोडको राजनीतिमा माहिर व्यक्तिहरू हुन्। सत्ता प्राप्ति कसरी गर्ने, कसरी त्यसलाई टिकाउने, कसरी आफ्नो चाहिँ पक्षमा मान्छेहरू बनाइराख्ने, कसरी नेसनको रिसोर्सेसहरू कब्जा गर्ने, कसरी त्यो रिसोर्सेसहरूको बाँडफाँड गर्ने, आफ्ना मान्छेलाई पोस्ने, यो कुरामा चाहिँ दुइटै चाहिँ चतुर खेलाडीहरू हुन् र यो दुइटै कोहीभन्दा कोही कम छैन। बरु ओलीजी झन् बढी चतुर छन् कि जस्तो मलाई लाग्छ। बरु कहिलेकाहीँ इमोसनली उसले कुराहरू बोल्छ पनि प्रचण्डजीले, तर ओलीजी त कहिले पनि कुरा खुस्काउँछ जस्तो मलाई लाग्दैन, आफ्नो इन्ट्रेस्टभन्दा पर माथि केही देख्दैनन्। त्यस कारण के छ भने यो दुइटै चतुर खेलाडी हुन्, सत्ताका खेलाडीहरू हुन्। यो कुनै डाइनामिक पनि होइन, नेसन बिल्डर पनि होइन, राष्ट्र निर्माता होइन।
डाइनामिक होइन, सत्ताका भोगी हुन्,
यिनीहरूको कुनै रूपान्तरणकारी चाहिँ के छ भने पर्सनालिटी होइन। जस्तो के छ भने एउटा ट्रान्सफर्मेटिभ, जसको चाहिँ प्रेजेन्सले पनि एउटा समाजमा परिवर्तन ल्याउँछ, उत्प्रेरणा जगाउँछ, जसले बाटो देखाउँछ, होइन। जस्तो गान्धीजीको एकजना समर्थकले भने हामी त साना मान्छे थियौँ, तर गान्धीजीले हामीले धेरै ठुलो मान्छे बनाइदिनु हो, किनभने हामीले हाम्रो जीवनलाई उहाँले एउटा उद्देश्य दिनुभयो, पर्पज दिनुभयो। हामी एउटा महान उद्देश्यका लागि लड्यौँ, भारतीय स्वतन्त्रताको लागि लड्यौँ, ह्युमन फ्रिडमको लागि लड्यौँ। हामी स्मल मान्छेहरू थियौँ, तर एउटा ठुलो उद्देश्य हामी बोकेको कारणले गर्दाखेरि हामी चाहिँ के छ भने महान मान्छे बन्न सफल भयौँ। गान्धीजी आफै महान हुन्थ्यो र आफूले हामीलाई पनि महान बनाउनु हो, तर महान मान्छेले अरूलाई पनि महान बनाउँछ, लिडरले लिडर जन्माउँछ। तर अब यिनीहरू लिडर होइनन्, यिनीहरू सत्ताका खेलाडी मात्रै हुन्।
होइन, आफै बन्नुपर्छ भन्ने। ओके, हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद छ।
Thank you so much, thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा समसामयिक विषयमा बहस चर्चा गऱ्यौँ। संवादको समय सकिएको छ। नमस्कार।